तपाईँ मन्त्री कहिलेसम्म बसिरहनुहुन्छ त्यही टुङ्गो छैन भनिसके पछाडि अब तपाईँ मन्त्री भइन्जेलसम्म खच्चा सडक खण्ड बन्छ कि नै?
जुन दिनसम्म बस्छु त्यो दिनसँग चाहिँ यस्तै कुराहरू चाहिँ मैले कामहरू गर्दै जाने हो।
घाम लागे पनि बाटो अवरुद्ध हुन्छ भने त्यसलाई त तत्काल ध्यानाकर्षण हुनु पर्यो नि, तत्काल एक्सन लिनु पर्यो नि तपाईँले।
ठिक भन्नुभयो तपाईँले।
तपाईँले चाहनुभयो भने एक महिनाभित्र त्यसलाई निकास दिन सक्नुहुन्छ, चाहनुहुन्छ तपाईँ?
हामी त्यसलाई तत्कालीन एक्सन लिएर काम गर्छौँ।
तपाईँले निर्देशन दिने हो होइन? तपाईँले निर्देशन दिने बित्तिकै त्यो काम त सुरु भइहाल्छ नि। निर्देशन कहिले दिनुहुन्छ?
भोलि नै निर्देशन त भइहाल्छ यो बारेमा।
तपाईँले यति दिनमा त्यो रिपोर्ट ल्याइसक भनेर चाहिँ निर्देशन दिन सक्नुहुन्छ नि।
सकिन्छ, त्यो सकिन्छ, त्यो एक हप्ताभित्र अथवा 3 दिन 4 दिनभित्र नै त्यो रिपोर्ट ल्याउन सक्ने स्थिति हुन्छ,
कति दिनको समय दिनुहुन्छ भन्नुहोस् त? भनेपछि एक हप्ताभित्र त्यहाँको वस्तुस्थिति के छ सबै रिपोर्ट ल्याउन तपाईँ निर्देशन दिनुहुन्छ, त्यसपछि काम अगाडि बढ्छ, यति भनेर बुझौँ हामी।
काम अगाडि बढ्छ। ठिक हो, ठिक भन्नु तपाईँले।
2 हप्तापछि फेरि तपाईँसँग जोडिन्छौँ, त्यति बेला यी काम पुरा हुन्छन्?
एकदम पुरा हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले केही दिन अगाडि हुम्लाको खच्चा सडक खण्डमा बाटो राम्रो नभएकै कारणले गर्दा यात्रुहरूलाई कतिको असहज भएको छ भन्ने कुरा तपाईँमाझ प्रस्तुत गरेका थियौँ। हुम्लाको खच्चा सडक खण्डमा पानी परेपछि त पहिरो आएपछि बाटो अवरुद्ध हुने कुरा त त्यो स्वाभाविकै हो, तर घाम लागेको बखतमा पनि माटो झरेर त्यो माटो धस्किएर बाटो अवरुद्ध हुन्छ, त्यहीँ ठुला बसहरू पनि चल्छन्। यही खच्चा सडक खण्डको कारणले गर्दा हुम्लाको बस यात्रा लगभग लगभग एकदमै दर्दनाक छ भन्दा चाहिँ फरक पर्दैन। यही विषयमा सम्बन्धित रहेर कुराकानी गर्न नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहालसँग जवाब खोज्न आउँदैछौँ। उहाँलाई सबैभन्दा पहिला जनता मिडियामा स्वागत गर्छु। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद छ।
तपाईँलाई जानकारी छ मैले यो विषय पहिला भने, यो जानकारीमा आएको छ त?
जानकारी किन नहुनु, जानकारी देशभरिको समस्याहरू छ। त्यसमध्ये पनि अब हुम्लालाई त हामीले करिब करिब सडक सञ्जालबाट जोड्न सकेको अवस्था छैन, किनभने सडक सञ्जाल भनेको यातायात पुर्याउन सडक सञ्जाल जोडिएको छ, तर पनि त्यहाँ पुलहरू नबनेको कारणले गर्दाखेरि हुम्लाको सदरमुकाम सिमीकोटसम्म चाहिँ पुग्न सकेको छैन भनेर हामीले त्यहाँ बेली ब्रिज जडान गर्ने गरी योजना बनाएर नेपाली सेनाले त्यो काम थालेको छ।
त्यो त ठिक छ, त्यो बेली ब्रिज लगभग लगभग 2-3 महिनामा सम्पन्न हुन्छ, सडक सञ्जाल जोडिन्छ भने त्यसमा कुनै दुविधा भएन, त्यो तपाईँलाई श्रेय पनि जान्छ। अब त्योसँगै मैले जुन खच्चा सडक खण्डको विषय उठाउँदै थिएँ, पुल बने पनि त्यो बाटोले गर्दा त हुम्ला सडक सञ्जालमा जोडिएको भानै हुँदैन नि। अब त्यो खच्चा सडक खण्डको लागि तपाईँको पहल के हुन्छ, अर्थात् तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त?
अब यहाँले जुन खच्चा सडक खण्डको कुरा गर्नुभएको छ होइन, हामीले त्यहाँ फिल्डमै गएर त हेर्न पाएका छैनौँ, तर त्यहाँ निकै नै समस्या छ र त्यो बाटो नबन्नाले त्यहाँ बस यात्रा चाहिँ एकदम असहज छ जनताहरूलाई भन्ने कुरो बुझेका छौँ। त्यसले गर्दाखेरि अब हामीले के सोचेका छौँ भने पहिले पहिले मैले त भन्दै आएको छु कि यो कर्णालीमा हामीले विशेष प्राथमिकता दिन्छौँ भनेर भने पनि एक्चुअलमा चाहिँ वास्तविक रूपमा भन्ने हो भने चाहिँ बजेट अरू प्रदेश अरू ठाउँ हेरी बजेट चाहिँ त्यति धेरै विनियोजन गरेको स्थिति रहेनछ मैले यहाँ आएर बुझ्दाखेरि होइन। त्यसले गर्दाखेरि मैले के सोचेको छु भने त्यहाँका विकल्पका बाटाहरू पनि छन्, अनि माथि हिल्सासम्म जोड्नका लागि त्यो सडक जोड्नका लागि पनि हामी प्रयत्न गरिरहेका छौँ। त्यसो हुँदाखेरि अब अलि त्यो एउटा सडकको मात्रै कुरा नगरौँ कि त्यो समग्र कर्णालीलाई चाहिँ कर्णालीका सडकहरूलाई व्यवस्थित गर्नका लागि आगामी दिनमा हामीले प्राथमिकता दिने भनेर भनेका छौँ। अब अहिलेको हकमा चाहिँ तपाईँले भनेको खच्चा सडक खण्ड हेर्नुभयो तपाईँले, त्यहाँ चाहिँ धेरै त्यहाँको चाहिँ अवस्था नाजुक देख्नुभयो होइन। त्यो ठाउँको सन्दर्भमा तपाईँहरूले मिडियामा पनि यो कुरा ल्याउनु भयो र हामीलाई जानकारी पनि भएको विषय थियो। त्यसले गर्दाखेरि आगामी दिनमा चाहिँ त्यो ठाउँलाई प्राथमिकता दिएर काम गर्छौँ भनेर मैले यहाँलाई भन्नुपर्छ। त्योभन्दा अरू त केही भन्न सक्ने स्थिति त
आगामी भन्दा पनि अब तपाईँ मन्त्री कहिलेसम्म बसिरहनुहुन्छ त्यही टुङ्गो छैन भनिसके पछाडि अब तपाईँ मन्त्री भइन्जेलसम्म खच्चा सडक खण्ड बन्छ कि नै?
अब यहाँहरूको यो मिडियाको एउटा भाष्य चाहिँ कस्तो छ भने नि, कस्तो हुन्छ भने कोही पनि मान्छे दीर्घकालीन रूपमा चाहिँ आजीवन काहीँ कुनै पदमा हुँदैन, यति बुझ्नुहोस् है। अब कहिलेसम्म पदमा बस्नुहुन्छ भन्ने कुरै प्रश्नै होइन क्या तपाईँको।
कुरा के हो
तपाईँ पदमा भइन्जेलसम्म यो खच्चा सडक खण्डले निकास पाउँछ कि पाउँदैन भन्ने कुरा।
यसो मैले पदमा बस्दाखेरि कति गर्न सक्छु त्यो गर्ने हो के। म त्यसको अवस्था के छ बुझ्नु पर्यो पहिलो नम्बरमा त होइन। त्यस पछाडि मैले आफ्नो जिम्मेवारीमा रहँदाखेरि त्यस्तै कामहरू गर्ने हो क्या। मैले गर्ने काम भनेको नै त्यस्तै कामहरू हो जहाँ चाहिँ समस्या परेको छ, जहाँ चाहिँ जनतालाई दुःख परेको छ, त्यस्तै ठाउँमा काम गर्दै पनि आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो को कुन पदमा कति दिनजेल बस्छ भन्ने कुरा तपाईँ यसलाई पर राख्नुहोस् क्या। तर मैले जति जुन दिनसम्म बस्छु त्यो दिनसम्म चाहिँ यस्तै कुराहरू चाहिँ मैले कामहरू गर्दै जाने हो, त्यति कुरा मैले बुझेँ।
ठ्याक्कै जनताले त सिधा जवाबको अपेक्षा गरेका हुन्छन्। त्यहाँका स्थानीयले त्यो बाटोमा यात्रा गर्ने यात्रुहरूले त झनै कति दुःख बेहोरेका छन्, त्यो मलाई थाहा छ, म पनि यात्रु नै हो त्यहाँको। त्यो सडक खण्ड नबनेका कारणले गर्दा हुम्लाको यात्रा एकदमै असहज भएको छ। कर्णाली राजमार्ग अर्थात् कर्णाली रोडलाई मृत्यु राजमार्ग पनि भन्छन् क्यारे, तपाईँलाई थाहा छ। अब हेर्नुहोस्, त्यो सडक खण्ड कस्तो छ भने तल कर्णाली छ, माथि बालुवै बालुवा छ, घाम लागे पनि माटो धस्किन्छ, अरू पानी पऱ्यो भने वर्षा भयो भने त त्यो बाटो अवरुद्ध नहुने कुरै भएन। घाम लागे पनि बाटो अवरुद्ध हुन्छ भने त्यसलाई त तत्काल ध्यानाकर्षण हुनु पर्यो नि, तत्काल एक्सन लिनु पर्यो नि त तपाईँले।
ठिक भन्नुभयो तपाईँले। तपाईँ एउटा कुनै ठाउँ जानुभएछ, एउटा अलि अप्ठ्यारो ठाउँमा जानुभएछ र फोटो खिच्नुभएछ, त्यसलाई तपाईँले सिरियस भन्नुभयो। यस्ता सिरियस कुराहरू धेरै छन् है, त्यो मात्रै छैन। त्यसलाई चाहिँ हामीले जुन तपाईँले सिरियस भएर उठाउनु भएको छ त्यस कुरालाई त हाम्रो ध्यान गएकै छ र हामीले तत्कालीन अवस्थामा त्यसलाई कसरी बनाउन सकिन्छ होइन। तत्कालीन अवस्थामा चाहिँ त्यहाँ कति बजेट लाग्छ, सबभन्दा पहिले त त्यो इस्टिमेसन हुनु पर्यो होइन।
तपाईँले चाहनुभयो भने एक महिनाभित्र त्यसलाई निकास दिन सक्नुहुन्छ, चाहनुहुन्छ तपाईँ?
ठिक छ, एकदम राम्रो कुरा हो। त तपाईँ प्राविधिक त पक्कै पनि होइन होला होइन, म इन्जिनियर पनि होइन होला। त्यसले गर्दाखेरि मैले चाहिँ के सोध्छु भन्दाखेरि इन्जिनियर प्राविधिकले यदि तपाईँले भने जस्तो एक महिनाभित्र सकिन्छ भन्ने कुराहरू आयो भनेदेखि त्यसलाई बजेट कति लाग्छ, फेरि बजेटको पनि कुराहरू छ, बजेटलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो बजेटले भ्याउन सक्ने स्थिति भयो भने हामी त्यसलाई तत्कालीन एक्सन लिएर काम गर्छौँ।
तयार हुनुहुन्छ तपाईँ? अब के के गर्नुहुन्छ भन्नुहोस् त। अब मैले तपाईँलाई जानकारी गराइहालेँ। अब चाहिँ खच्चा सडक खण्ड स्तरोन्नति गर्नको लागि र त्यहाँ बारम्बार अवरुद्ध नहुनको लागि, त्यो समस्या नआउनका लागि तपाईँको अबको एक्सन के के हुन्छ?
अब कति छ त्यो हामी तत्कालीन एक्सन भनेको चाहिँ त्यो ठाउँको अध्ययन गर्न लगाउने, त्यो सम्बन्धित डिभिजन कार्यालयलाई जानकारी गराउने, त्यहाँ यस्तो स्थिति रहेछ भनेर जानकारी गराउने र उहाँले इमिडिएट त्यसको बारेमा चाहिँ रिपोर्ट दिनुहोस् र त्यो त्यहाँ के गर्न सकिन्छ भनेर बुझ्ने, अनि त्यस पछाडि यहाँ केन्द्रबाट निर्णय गरेर काम गर्ने। त्यही हो, काम
समय ठ्याक्कै कति लाउनुहुन्छ भन्नुहोस् त।
गर्ने हो, काम गर्ने हो। अहिले तपाईँलाई समयको मैले अहिले भन्ने कुराहरू आएन, किन अघि पनि मैले भने कि त्यहाँ कति बिग्रेको छ, कति समस्या छ, कति समयमा सम्म सक्न सके काम गर्न सकिन्छ भन्ने कुराको अध्ययन नगरिकन त समय भन्ने त कुरा आएन नि त।
अध्ययन गर्न त धेरै लागेन नि, तपाईँले निर्देशन दिने हो होइन, तपाईँले निर्देशन दिने बित्तिकै त काम त सुरु भइहाल्छ नि। निर्देशन कहिले दिनुहुन्छ?
निर्देशन त अब मलाई लाग्छ भोलि नै निर्देशन त भइहाल्छ यो बारेमा। यस सन्दर्भमा निर्देशनको कुराहरू कुनै ठुलो कुराहरू भएन, तर त्यो त्यहाँ चाहिँ अध्ययन गरेर ल्याउने कुरामा कति समय लाग्छ, उहाँहरूले चाहिँ त्यहाँ जानु पर्यो, त्यहाँ अध्ययन गर्नु
तपाईँले यति दिनमा त्यो रिपोर्ट ल्याइसक भनेर चाहिँ निर्देशन दिन सक्नुहुन्छ नि।
सकिन्छ, त्यो सकिन्छ। त्यो एक हप्ताभित्र अथवा 3 दिन 4 दिनभित्र नै त्यो रिपोर्ट ल्याउन सक्ने स्थिति हुन्छ,
कति दिनको समय दिनुहुन्छ भन्नुहोस् त? भनेपछि एक हप्ताभित्र त्यहाँको वस्तुस्थिति के छ सबै रिपोर्ट ल्याउन तपाईँ निर्देशन दिनुहुन्छ, त्यसपछि काम अगाडि बढ्छ, यति भनेर बुझौँ हामी।
काम अगाडि बढ्छ। ठिक हो, ठिक भन्नु तपाईँले, काम अगाडि बढ्छ।
2 हप्तापछि फेरि तपाईँसँग जोडिन्छौँ, त्यति बेला यी काम पुरा हुन्छन्
पुरा कसरी हुन्छन्?
होइन?
पुरा हुँदैनन्।
जसरी तपाईँ निर्देशन दिनुहुन्छ, रिपोर्ट बन्छ, अनि काम त सुरु त होला नि त।
काम सुरु हुन सक्छ, काम सुरु हुन सक्छ। कस्तो काम हो त्यो, कामको प्रकृति हेरेर हुन्छ। तपाईँले अहिले गएर हेरेर आउनुभयो र पो थाहा भयो त होइन,
अहिले होइन सर, हामी 3 महिना अगाडि अर्थात् एक वर्षदेखि अर्थात् पहिल्यैदेखि हामी हिँड्या बाटो हो त्यो, एकैछिन गएर त्यो भन्या बाटो चाहिँ हुँदै होइन सर। यो दिन दिनैको समस्या हो, अहिलेको पनि समस्या हो। ठुला बसहरू चल्छन्, त्यहाँ दोहोरो बाटो छैन।
होइन।
अब मैले त पहिलो कुरो त बुझ्नु पर्यो त्यहाँ कस्तो छ स्थिति होइन, अनि त्यस पछाडि अनि बजेटको अवस्थालाई हेरेर त्यस पछाडि काम सुरु गर्ने हो, त्यहाँ त्यस्तै कामहरू गर्ने हो। अघि मैले भनिसकेँ त है।
यी प्रतिबद्धता, तपाईँले गरेका प्रतिबद्धता पुरा हुन्छन् होइन त?
एकदम पुरा हुन्छन्।
14 दिनभित्र काम सुरु हुन्छ होइन त?
14 दिन किन भन्नुहुन्छ, त्यो 10 दिनै पनि हुनसक्छ नि,
भनेपछि 7 दिनमै हुन्छ।
7 दिन 10 दिनै हुनसक्छ नि काम त।
काम सुरु भएको हामीले देखाउन पाऊँ मन्त्रीज्यू, शुभकामना छ।
एकदम काम चाहिँ गर्ने हो, त्यस्तै ठाउँको काम गर्ने हो हामीले है।
हस्, धन्यवाद।
धन्यवाद। हस्।